नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। आज म यहाँहरूलाई थाइरोइड डिसअर्डर इन प्रेग्नेन्सी, गर्भावस्थामा थाइरोइड हर्मोनको गडबडीको बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। थाइराइड रोग भनेको के हो, मुख्य कति प्रकारका छन्, यसका लक्षणहरू कस्ता कस्ता देखिन्छन्, किन गर्भावस्थामा थाइराइड रोग जचाउन जरुरी छ, यस रोगका रोकथाम तथा उपचारका बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। यदि तपाईहरूलाई महिला स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा छ भने मेरो डाक्टर राजन एसजेएच नामको युट्युब च्यानलमा र डाक्टर राजन एन नामको इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। उचित सल्लाह सकेसम्म छिटो दिने कोसिस गर्नेछु। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र यस्ता स्वास्थ्य सम्बन्धी जानकारी सकेसम्म धेरै मानिससम्म पुगोस् भनेर लाइक र सेयर गरिदिनुहोला। अब हामी सुरु गरौँ थाइरोइड डिसअर्डर इन प्रेग्नेन्सी, गर्भावस्थाको थाइरोइड हर्मोनको गडबडीको बारेमा। गर्भावस्थामा थाइरोइड हर्मोनको गडबडीको कुरा गर्न अगाडि हामी एकैछिन थाइरोइड ग्रन्थि र थाइरोइड रोगका बारेमा छोटकरीमा चर्चा गरौँ। प्रत्येक मानिसको घाँटीमा अगाडि छालामुनि एउटा सानो पुतलीको आकारको ग्रन्थि हुन्छ, जसलाई हामी थाइरोइड ग्रन्थि भन्छौँ। थाइरोइड ग्रन्थि मानिसको इन्डोक्राइन प्रणालीको भाग हो। थाइरोइड ग्रन्थिबाट उत्पादन हुने हर्मोनले मानिसको शरीरमा भएका लगभग सबै अङ्गहरूले काम गर्ने तरिकालाई वा मेटाबोलिक प्रक्रियालाई प्रभाव पार्छ। थाइरोइड ग्रन्थिले उत्पादन गर्ने हर्मोनलाई थाइरोइड हर्मोन भनिन्छ। यस हर्मोनले मानिसको शरीरमा भएका ऊर्जा, शक्ति शरीरले कसरी प्रयोग गर्ने भन्ने कुरा नियन्त्रण गर्छ। कहिलेकाहीँ विभिन्न कारणले हाम्रो शरीरमा भएको थाइरोइड ग्रन्थिले उत्पादन गर्ने हर्मोनको मात्रा थोरै वा धेरै हुन सक्छ। थाइरोइड ग्रन्थिले धेरै हर्मोन उत्पादन गर्नलाई हामी हाइपरथाइरोइडिजम भन्छौँ भने हाम्रो शरीरमा भएका थाइरोइड ग्रन्थिले थोरै हर्मोन उत्पादन गर्नलाई हामी हाइपोथाइरोइडिजम भन्छौँ। हाइपरथाइरोइडिजम भनेको थाइरोइड ग्रन्थि अति धेरै सक्रिय छ भन्ने बुझिन्छ। यस्तो अवस्थामा मानिसको शरीरको धेरै कार्यहरू छिटो छिटो हुन सक्छ। त्यसैगरी हाइपोथाइरोइडिजम भनेको थाइरोइड ग्रन्थि धेरै कम सक्रिय छ भन्ने बुझिन्छ। यस्तो अवस्थामा मानिसको शरीरको धेरै कार्यहरू अति बिस्तारो सुस्त हुन सक्छ। थाइरोइड ग्रन्थिको समस्या वा थाइरोइड रोग महिला पुरुष जोसुकैलाई जुनसुकै उमेरमा पनि हुन सक्छ। पहिला पहिला थाइरोइड हर्मोनको गडबडीले महिलाको प्रजनन प्रणालीलाई मात्र असर गर्छ, पुरुष प्रजनन प्रणालीलाई असर गर्दैन भन्ने सोच थियो। तर अहिले धेरै अध्ययनहरूले के देखाएको छ भने थाइरोइड हर्मोनको गडबडीले पुरुष प्रजनन प्रणालीलाई पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। थाइरोइड हर्मोनको गडबडीले पुरुषहरूमा शुक्रकीटको सङ्ख्या र शुक्रकीटको गुणस्तरमा उल्लेखनीय कमी आउन सक्छ। यस हर्मोनको गडबडीले पुरुषमा बाँझोपनको समस्या निम्त्याउन सक्छ। साथै महिलाहरूमा अनियन्त्रित थाइरोइड हर्मोनको समस्याले महिलाहरूलाई गर्भावस्था गर्न गाह्रो बनाउन सक्छ र गर्भावस्थाको समयमा पनि विभिन्न समस्याहरू निम्त्याउन सक्छ। नियन्त्रित थाइरोइड हर्मोन महिलाहरूको लागि महिला ओभुलेसन हुन, भ्रूण प्रत्यारोपण गर्न र स्वास्थ्य गर्भावस्था नियमित गर्नका लागि अति आवश्यक हुन्छ। कुनै पनि महिलालाई थाइरोइड रोगको समस्या छ भने डाक्टरको सल्लाह बमोजिम औषधि सेवन गरेर महिला स्वस्थ रूपमा गर्भवती हुन र स्वस्थ शिशुलाई जन्माउन सक्नुहुन्छ। हामीलाई थाहा भयो कि थाइरोइड ग्रन्थिले उत्पादन गर्ने थाइरोइड हर्मोनको मात्राका आधारमा थाइरोइड रोगको प्रकार छुटिन्छ। थाइरोइड ग्रन्थिले थोरै थाइरोइड हर्मोन उत्पादन गर्दा हाइपोथाइरोइडिजम भनिन्छ भने थाइरोइड ग्रन्थिले धेरै थाइरोइड हर्मोन उत्पादन गर्दा हाइपरथाइरोइडिजम भनिन्छ। यस रोगका लक्षणहरू हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम अनुसार फरक फरक हुन्छन्। जस्तै हाइपोथाइरोइडिजमका लक्षणहरू मानिसको मुटुको गति सामान्यभन्दा ढिलो हुनु, धेरै र छिटो थकाइ महसुस हुनु र ध्यान केन्द्रित गर्न नसक्नु, मानिसको तौल वा वजन बढ्नु र मांसपेशीहरू कमजोर हुनु र दुख्नु, चिसो धेरै महसुस हुनु र हात झमझम गर्नु वा दुखाइ भइरहनु, मानिसको छाला सुक्खा, कपाल सुक्खा र मोटो हुनु, मानिसको मन उदास हुनु र कब्जियत भइरहनु, महिनावारी हुँदा धेरै रगत बग्नु आदि हुन सक्छन् भने हाइपरथाइरोइडिजममा के कस्ता लक्षण देखिन्छन् अब बुझौँ। मानिसको मुटुको गति सामान्यभन्दा छिटो हुनु, सुत्न वा निदाउन गाह्रो हुनु, धेरै गर्मी महसुस हुनु, छाला चिल्लो वा पसिना आइरहने हुनु, चिन्तित, चिडचिडापन वा घबराहट महसुस गर्नु, महिलाहरूमा अनियमित महिनावारी हुनु वा महिनावारी महिनैपिच्छे नहुनु आदि हुन सक्छन्। गर्भवती महिलाको गर्भावस्थामा थाइरोइड हर्मोनले के कस्तो भूमिका खेल्छ, अब यसबारे चर्चा गरौँ। कुनै पनि महिलाको शरीरमा थाइरोइड हर्मोन कम वा बढी हुँदा फरक फरक असरहरू देखिन सक्छन्। जस्तै महिलाहरूको शरीरमा थाइरोइड ग्रन्थीले उत्पादन गर्ने हर्मोन कम उत्पादन गरेमा, हाइपोथाइरोइडिजम भएमा महिलाको अन्डाशयबाट अन्डा निस्किन, ओभुलेसन हुन समस्या पर्न सक्छ, जसले महिलाको प्रजनन क्षमतालाई असर गर्छ। कुनै पनि महिलाले गर्भावस्था पुष्टि हुने बित्तिकै डाक्टरको सल्लाह बमोजिम रगतबाट थाइरोइड हर्मोनको स्तर के कस्तो छ जाँचेर हेर्नुपर्छ। गर्भावस्थामा थाइरोइड हर्मोनको समस्या भएमा महिलाको गर्भमा रहेको भ्रूणको सामान्य विकासमा समस्या आउन सक्छ र गर्भपातको जोखिम पनि बढी हुन सक्छ। थाइरोइड हर्मोन महिलाको गर्भमा रहेको शिशुको मस्तिष्क र स्नायु प्रणालीको सामान्य विकासका लागि अति महत्त्वपूर्ण हुन्छन्। गर्भावस्थाको पहिलो 3 महिना महिलाको गर्भमा रहेको भ्रूणले थाइरोइड हर्मोन प्लासेन्टाको माध्यमबाट आमाबाट नै आपूर्ति गर्छ। लगभग 12 हप्तादेखि भ्रूणको थाइरोइड ग्रन्थि आफैले काम गर्न थाल्छ, तर यसले गर्भावस्थाको 18 देखि 22 हप्तासम्म पर्याप्त थाइरोइड हर्मोन उत्पादन गर्दैन। गर्भावस्थाको समयमा स्वस्थ महिलाहरूमा पनि थाइरोइड हर्मोनको मात्रा अलिकति बढ्न सक्छ, यो सामान्य कुरा हो। अब हामी गर्भवती महिलाको गर्भावस्थामा हुने हाइपरथाइरोइडिजमको बारेमा चर्चा गरौँ। गर्भावस्थाको समयमा गर्भवती महिलाको थाइरोइड ग्रन्थीले धेरै थाइरोइड हर्मोन उत्पादन गरेको अवस्थामा गर्भवती महिलाले अनियमित छिटो छिटो मुटुको धड्कन चलेको, हातहरू काम्ने, थकाइ धेरै लाग्ने, चिन्ता र अनिन्द्रा हुने, महिलाको बढ्नुपर्ने जति तौल नबढेको वा तौल घटेको अनुभव गर्नुभयो भने गर्भवती महिलालाई हाइपरथाइरोइडिजम भएको हुन सक्छ। महिलाको गर्भावस्थाको पहिलो 18 देखि 20 हप्तासम्म गर्भमा रहेको शिशु आमाको थाइरोइड हर्मोनमा निर्भर हुन्छ। उपयुक्त थाइरोइड हर्मोनको स्तर शिशुको स्नायु प्रणाली र मस्तिष्कको विकासमा महत्त्वपूर्ण हुन्छ। त्यस्तै गर्भावस्थाको पछिल्लो चरणहरूमा आमाबाट थप थाइरोइड हर्मोनले शिशुलाई हाइपरथाइरोइडिजम सँगसँगै अन्य जटिलताहरू निम्त्याउन सक्छ। गर्भावस्थामा हाइपरथाइरोइडिजम प्राय ग्रेभ्स रोग भनिने अटोइम्युन रोगको कारण हुन सक्छ। कुनै पनि महिलालाई हाइपरथाइरोइडिजमका कारण धेरै वाकवाकी लाग्ने र उल्टी हुने हुन सक्छ, जसलाई हामी एक्सट्रिम मर्निङ सिकनेस पनि भन्छौँ। गर्भवती महिलाको गर्भावस्थामा हुने हाइपरथाइरोइडिजमको जोखिममा कस्ता महिलाहरू पर्दछन्, अब यसबारे चर्चा गरौँ। गर्भवती महिलाको गर्भावस्थामा हुने हाइपरथाइरोइडिजम जोखिममा त्यस्ता महिलाहरू पर्छन्, जस्तै गर्भवती हुनु अगाडि थाइरोइड रोगको समस्याको उपचार पाइरहेका महिलाहरू, पहिलो गर्भावस्थामा थाइरोइड रोगको समस्या देखिएका महिलाहरू, बच्चाको जन्मपछि बच्चामा थाइरोइडको समस्या देखिएमा त्यस्ता बच्चाका आमाहरू, अटो इम्युन प्रणालीमा समस्या भएका महिलाहरू, टाइप 1 मधुमेहको समस्या भएका महिलाहरू। गर्भवती महिलाको गर्भावस्थामा हुने हाइपरथाइरोइडिजमको के कस्ता जटिलताहरू हुन सक्छन्, अब यसबारे चर्चा गरौँ। गर्भवती महिलाको गर्भावस्थामा हुने हाइपरथाइरोइडिजमले गर्भवती महिला र महिलाको गर्भमा रहेको शिशु दुवैको स्वास्थ्यमा जटिलताहरू निम्त्याउन सक्छ। उपचार नगरिएको हाइपरथाइरोइडिजम गर्भवती महिलामा विभिन्न सम्भावित जटिलताहरू हुन सक्छन्, जस्तै उपचार नगरेको हाइपरथाइरोइडिजम भएका गर्भवती महिलालाई प्रिक्लाम्सिया हुने सम्भावना उच्च हुन्छ। उपचार नगरेको हाइपरथाइरोइडिजम भएका गर्भवती महिलाहरूमा उच्च रक्तचापको समस्या हुने सम्भावना बढी हुन्छ। उपचार नगरेको हाइपरथाइरोइडिजम भएका गर्भवती महिलाहरूको पाठेघरको भित्री सतह र प्लासेन्टाको बीचमा रगत जम्मा भएर प्लासेन्टालाई पाठेघरको भित्री सतहबाट अलग पार्छ। यसलाई हामी प्लासेन्टा एब्रुसन भन्छौँ। गर्भवती महिलाको मुटु धेरै कमजोर भएर शरीरको वरिपरि रगतलाई पम्प गर्न सक्दैन। यस्तो अवस्थालाई हामी हार्ट फेल भन्छौँ। यस्तो हुने सम्भावना हाइपरथाइरोइडिजमले गर्भवती महिलामा बढाउँछ। थाइरोटोक्सिक सङ्कट, यस्तो अवस्थामा थाइरोइड ग्रन्थीले धेरै अति धेरै हर्मोन उत्पादन गर्न लाग्छ, आँधी आए जस्तो। यस्तो अवस्थामा थाइरोइड हर्मोन THS को अत्याधिक उत्पादनले गर्भवती महिलाको ज्यान समेत जान सक्छ। त्यस्तै उपचार नगरिएको हाइपरथाइरोइडिजमले गर्भमा रहेको शिशुमा पनि विभिन्न सम्भावित जटिलताहरू हुन सक्छन्, जस्तै शिशु समयपूर्व जन्मन सक्छ। समयपूर्व जन्मिएको कारणले शिशुलाई गम्भीर स्वास्थ्य जटिलताहरू हुन सक्छन्। नवजात शिशुमा थाइरोइड रोगको समस्याहरू हुन सक्छन्।
नवजात शिशुको तौल एकदमै कम हुन सक्छ। गर्भावस्थाको समयमा अव्यवस्थित हाइपरथाइरोइडिजमले गर्भवती महिलाको गर्भपात हुने वा मृत शिशु जन्मिने सम्भावना बढी हुन्छ। बच्चालाई गलगाँड हुन सक्छ। गर्भवती महिलाले गर्भावस्थामा हुने हाइपरथाइरोइडिजम हुनबाट रोक्न वा बच्न के कस्ता कार्यहरू गर्नुपर्छ, अब यसबारे चर्चा गरौँ। गर्भवती महिलाको गर्भावस्थामा हुने हाइपरथाइरोइडिजम निम्त्याउने धेरै अनुवांशिक जेनेटिक रोगहरू र अटोइम्युन रोग प्रतिरक्षा प्रणालीको समस्याहरूलाई रोक्न सकिँदैन। यद्यपि हामीलाई समयमा नै समस्याको पहिचान भयो भने उपचार गराउन र स्वस्थ जीवनशैली छनौट गर्न मद्दत गर्छ। गर्भवती महिलाले गर्भावस्थाको समयमा राम्रो थाइरोइड स्वास्थ्यलाई प्रोत्साहित गर्ने अतिरिक्त आयोडिनको उपयोग गर्न आवश्यक हुन्छ। गर्भवतीले खाने खानेकुरामा गर्भवती महिलालाई र महिलाको गर्भमा रहेको शिशुलाई सहयोग गर्न सही मात्रामा आयोडिन परिपूर्ति भएको छ वा छैन सुनिश्चित गर्नुपर्छ। यसका लागि महिलाको डाक्टरसँग सरसल्लाह गर्न सकिन्छ। सन्तुलित खाना र स्वस्थ जीवनशैली छनौट गर्नाले गर्भवती महिलाको थाइरोइड सहितको समग्र स्वास्थ्यलाई मद्दत गर्छ। गर्भवती महिलाको गर्भावस्थामा हुने हाइपरथाइरोइडिजम पछि अब हामी चर्चा गरौँ हाइपोथाइरोइडिजमको बारेमा। थाइरोइड ग्रन्थीको कम सक्रियता वा निष्क्रियताका कारण थाइरोइड ग्रन्थीले थाइरोइड हर्मोन कम उत्पादन गर्छ भने त्यस्तो अवस्थालाई हाइपोथाइरोइडिजम भनिन्छ। यदि गर्भवती महिलालाई हाइपोथाइरोइडिजमको समस्या भएमा लक्षणहरू थाहा नहुन पनि सक्छ, किनकि यस समस्याका लक्षण र गर्भावस्थाका लक्षण उस्तै उस्तै हुन सक्छन्। उदाहरणको लागि थकाइ लाग्नु, महिलाको तौल बढ्नु, महिनावारीमा परिवर्तन आउनु आदि। यो एक सामान्य समस्या हो र यो जो कसैलाई पनि हुन सक्छ। हरेक 100 जना गर्भवती महिलामध्ये 2 देखि 3 जना महिलामा यो समस्या भेटिन्छ। महिलाको शरीरमा थाइरोइड हर्मोनको मात्रा कम भए पनि महिला गर्भवती हुन सक्छिन्, तर हाइपोथाइरोइडिजमको कारणले महिलाको गर्भपात हुन सक्छ। गर्भवती महिलाको गर्भावस्थामा के कस्ता कारणहरूले हाइपोथाइरोइडिजमको समस्या हुन सक्छ, अब यसबारे चर्चा गरौँ। गर्भवती महिलामा हाइपोथाइरोइडिजमको सबैभन्दा सामान्य कारण हासिमोटोको थाइरोइडाइटिस भनेर चिनिने अटोइम्युन डिसअर्डर रोग प्रतिरक्षा प्रणालीमा समस्याले हो। हासिमोटो रोगमा प्रतिरक्षा प्रणालीले एन्टिबडीहरू बनाउँछ जसले थाइरोइड ग्रन्थीलाई आक्रमण गर्छ, जसका कारण थाइरोइड ग्रन्थीमा सुजन र क्षति हुन्छ, जसले गर्दा थाइरोइड ग्रन्थीले थाइरोइड हर्मोन पर्याप्त मात्रामा बनाउन सक्षम हुँदैन र थाइरोइड हर्मोन कम बनाउँछ। विभिन्न समयमा विभिन्न कारणबाट हाइपोथाइरोइडिजम भएको पुष्टि भएकी महिलाको अपर्याप्त उपचार वा हाइपरथाइरोइडिजम भएकी महिलाको थाइरोइड विरोधी औषधिको गलत मात्रामा र अत्याधिक मात्रामा प्रयोग भएको कारणले पनि महिला गर्भवती हुँदा गर्भावस्थामा हाइपोथाइरोइडिजम हुन सक्छ। गर्भवती महिलाको गर्भावस्थामा गर्भवती महिला तथा महिलाको गर्भमा रहेको शिशुलाई हाइपोथाइरोइडिजमको कारणले के कस्ता जोखिमहरू हुन सक्छन्, अब यसबारे चर्चा गरौँ। हाइपोथाइरोइडिजमले गर्भवती महिला तथा महिलाको गर्भमा रहेको शिशु दुवैलाई जोखिममा पार्न सक्छ, जस्तै गर्भवती महिलालाई प्रिक्लाम्सिया हुनु, गर्भपात हुनु, कन्जेस्टिभ हार्ट फेलर, गर्भमा रहेको शिशुलाई कम तौलको शिशु जन्मनु, मृत शिशुको जन्म हुनु। हाइपोथाइरोइडिजमले गर्भमा रहेको शिशुको सामान्य मस्तिष्क विकास, बच्चाको वृद्धि विकासमा समस्या ल्याउनु। महिलाको डाक्टरले गर्भवती महिलालाई थाइरोइड रोगको समस्या छ कि छैन भनेर के कस्ता जाँचहरू गराउनुहुन्छ, अब यसबारे चर्चा गरौँ। महिलाको डाक्टरले महिलालाई विभिन्न लक्षणहरूका बारेमा सोधेर तपाईसँग छलफल तथा तपाईँको उत्तरहरूको समीक्षा गरेर केही कुरा पत्ता लगाउनुहुन्छ। त्यस्तै महिलाको रगत परीक्षण गरी थाइरोइड उत्तेजक हर्मोन T3, T4, TSH को स्तर मापन गर्ने सल्लाह दिनुहुन्छ। ग्रेभ्स रोगले महिलाको हाइपरथाइरोइडिजम निम्त्याउँदैछ वा छैन भनेर पत्ता लगाउन महिलाको रगतमा एन्टिबडीहरू छन् छैनन् भनेर परीक्षण गर्ने सल्लाह दिनुहुन्छ। महिलाको डाक्टरले प्रयोगशालाबाट आएको T3, T4, TSH को रिपोर्टको आधारमा गर्भवती महिलालाई हाइपरथाइरोइडिजम वा हाइपोथाइरोइडिजम के छ पत्ता लगाउनुहुनेछ। महिलाको डाक्टरले महिलाको गर्भावस्थामा हुने थाइरोइड समस्याको के कस्तो तरिकाले उपचार गर्नुहुन्छ, अब यसबारे चर्चा गरौँ। यदि महिलालाई गर्भावस्थाको समयमा हल्का हाइपरथाइरोइडिजम छ भने त्यस्तो अवस्थामा महिलालाई कुनै पनि उपचारको जरुरत पर्दैन। यदि महिलाको हाइपरथाइरोइडिजम हाइपरमेसिस ग्रेभिडारमसँग जोडिएको छ भने महिलालाई बान्ता र डिहाइड्रेसन, शरीरमा पानीको कमीको मात्र उपचार गरे पुग्छ। तर यदि गर्भवती महिलाको हाइपरथाइरोइडिजम बढी गम्भीर छ भने महिलाको डाक्टरले एन्टिथाइरोइड औषधिहरू खाने सल्लाह दिनुहुन्छ। यस किसिमका औषधिहरूले थाइरोइड ग्रन्थीलाई धेरै थाइरोइड हर्मोन उत्पादन गर्न दिँदैनन्, जसले गर्दा गर्भवती महिलाको धेरै थाइरोइड हर्मोनलाई गर्भमा रहेको शिशुको रक्त प्रवाहमा जान रोक्छ। यस्ता किसिमका औषधिहरू डाक्टरको सल्लाह बमोजिम मात्रा मिलाएर खाएमा शिशुलाई कुनै पनि हानि हुँदैन। यदि गर्भवती महिलालाई हाइपोथाइरोइडिजम छ भने तुरुन्तै डाक्टरको सल्लाह बमोजिम उपचार गराउनुपर्छ, औषधिको सेवन गर्नुपर्छ। सामान्यतया एन्टिथाइरोइड औषधिको कुनै पनि साइड इफेक्ट छैनन्, तर पनि कसै कसैमा केही साधारण असरहरू देखिन सक्छन्, जस्तै छालामा दाग देखिने वा चिलाउने एलर्जी टाइपको। गर्भवती महिलाको रगतमा सेतो रक्त कोशिकाको कमी हुन सक्छ, कलेजोमा समस्या हुन सक्छ, छाला पहेँलो हुनु र आँखाको सेतो भागमा पहेँलो देखिन सक्छ। गर्भवती महिलाको पेट मन्द मन्द दुखिरहन सक्छ, ज्वरो आउन वा घाँटी दुख्न सक्छ, भोक नलाग्ने, बढी थकाइ लाग्ने वा कमजोरी महसुस हुने। यदि यस्तो समस्या देखा परे गर्भवती महिलाले तुरुन्तै डाक्टरलाई सम्पर्क गर्नुपर्छ। डाक्टरले सबै जाँच गरेर हेर्दा एन्टिथाइरोइड औषधिको साइड इफेक्ट लागेमा थाइरोइड ग्रन्थि शल्यक्रियाद्वारा हटाउने सल्लाह दिनुहुन्छ। थाइरोइडको समस्याबाट बच्न हामीले के कस्ता कार्यहरू गर्नुपर्छ, अब यसबारे चर्चा गरौँ। विश्वभरि धेरै मानिसहरू थाइरोइडको रोगबाट ग्रसित छन् र धेरै महिलाहरूलाई गर्भावस्थाको समयमा यो रोगले धेरै समस्या गरेको पाइन्छ। हाम्रो देश नेपालमा 60% भन्दा बढी मानिसहरूलाई थाइरोइडको समस्या छ वा छैन थाहा नै छैन, किनकि हामीले जचाउँदैनौँ। जे होस्, थाइरोइड रोगले गर्भवती महिला र महिलाको गर्भमा रहेको शिशुलाई यस रोगको समस्याले के कस्ता असर पार्न सक्छन् भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। केही कार्यहरू छन् जुन कार्य विचारपूर्वक पालना गर्दा यस रोगको जोखिमबाट हामी बच्न सक्छौँ। थाइरोइड रोगका कारण धेरै मानिसलाई हृदय रोगको जोखिम बढ्न सक्छ। त्यसैले थाइरोइड रोगबाट बच्न तपाईँ केही कार्य गर्न सक्नुहुन्छ, जस्तै यदि तपाईँ धुम्रपान गर्नुहुन्छ भने बन्द गर्नुहोस्। धुम्रपानले थाइरोइड रोगको विकास सँगसँगै हृदय रोगको पनि जोखिम बढाउँछ। विकिरणबाट बच्नुहोस्। आफ्नो थाइरोइड ग्रन्थीलाई विकिरणको जोखिमबाट बचाउनु एक्सरे, सिटी स्क्यान, एमआरआई जस्ता जाँचहरू गर्दा थाइरोइड कलरको प्रयोग गर्नुहोस्। सेलेनियम एक विशिष्ट प्रोटिनमा पाइने तत्त्व हो। यसले तपाईँको थाइरोइड ग्रन्थीलाई स्वस्थ राख्न विशेष भूमिका खेल्छ। त्यसैले सधैँ स्वस्थ आहार खानुहोस्। नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुहोस्। डाक्टरको सल्लाह बमोजिम नियमित चेक जाँचले थाइरोइड स्वास्थ्यको मात्र नभई तपाईँको समग्र स्वास्थ्यको लागि राम्रो हुन्छ। अन्तमा म स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको कारणले के भन्न चाहन्छु भने हामी सबैले थाइरोइड ग्रन्थीको स्वास्थ्यको लागि विचार पुर्याउनुपर्छ। गर्भवती महिलाले झन् यसमा बढी ध्यान दिनुपर्छ, किनकि गर्भवती महिला र महिलाको गर्भमा रहेको शिशु दुवैलाई यो रोगले धेरै समस्या उत्पन्न गराउँछ। बच्चाको मस्तिष्कको विकास सँगसँगै शारीरिक विकासमा पनि थाइरोइड हर्मोनको विशेष भूमिका हुन्छ। गर्भवती महिलाले आयोडिनयुक्त खानेकुरा बढी खानुपर्ने भएकोले माछा, मासु, अन्डा, आयोडिनयुक्त नुन खाने गर्नुपर्छ। गर्भवती महिलालाई गर्भ रहेको थाहा हुनासाथ डाक्टरको सल्लाह बमोजिम रगतको जाँच गर्नुपर्छ, जसले गर्दा केही समस्या छ भने पहिले नै पत्ता लागोस्। हामीलाई थाहा छ, छिटो रोग पत्ता लाग्नु भनेको छिटो निको हुनु हो। स्वस्थ रहौँ, सुखी जीवन बिताउँ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।